नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। राजनैतिक युद्धले यस भूभागको निर्णय नटुङ्गिएकोमा अब सिक्किम दार्जिलिङ मञ्चले गर्ने संवैधानिक अध्ययन। 30 अप्रेललाई कालो दिवसको रूपमा पालन गरिनुपर्ने मञ्चको भनाई। शिक्षकको सजायले एक छात्र अस्पतालमा भर्ना। अनि कालेबुङ चिबो बस्तीमा आज सर्कुलर रोडको भूमि पूजन सम्पन्न। राजनैतिक युद्धले यस भूभागको निर्णय नटुङ्गिएको कारण अब यसको निमित्त संवैधानिक अध्ययन आवश्यक रहेको सिक्किम दार्जिलिङ एकीकरण मञ्चले आज एक पत्रकार सम्मेलन मार्फत जनाएको छ। राजनैतिक युद्धले यस भूभागको निर्णय नटुङ्गिएको कारण अब यस भूभागको संवैधानिक अध्ययन गर्न आवश्यक रहेको आज सिक्किम दार्जिलिङ एकीकरण मञ्चले बताएको छ। यसै क्रममा राजनैतिक पद्धतिले टुङ्गोमा नपुर्याएको युद्ध अब संवैधानिक अनि तकनिकी हुनुपर्ने मञ्चको भनाइ छ। यसर्थ यस दिशातर्फ अब मञ्चले कार्य गर्ने भएको मञ्चका अध्यक्ष गोकुल सिन्हाले बताएका छन्।
र अब चाहिँ हामी न्यायिक तौरले अघि बढौँ भन्ने पक्षमा छौँ।
यसरी नै यस भूभाग बंगालको नरहेको बताउँदै यस भेगका मानिसहरू जमिनसँगै सिक्किमबाट आएको कुरा पनि उनले बताएका छन्।
यो भूभाग बंगालको होइन भन्दैछौँ, हामी आफ्नो भूभागसितै आएका हौँ, त्यो पनि अर्को नारा छ, तर त्यो नारा अधकल्चो छ र यसलाई पुरा गरिदिउँ। यो भूभाग बंगालको होइन भनेदेखि कसको हो, त्यो हामीले उत्तर दिन चाहेको हौँ। यो हामी मान्छौँ यो भूभाग बंगालको होइन, अनि हामीले बुझेको छौँ यो भूभाग सिक्किमको हो, अनि हामी बंगाल के अरे हामी भूमिसितै आएको भनेर भन्दैछौँ, तर कहाँबाट आएको त्यो नभनिदिएकोले गर्दाखेरि अरू भाषीहरूले या हाम्रै दाजुभाइहरूले पनि के बुझ्छन्, नेपालबाट आएको होइन, नेपालबाट आएको, हामी भूभागसितै आएको, सिक्किमबाट आएको। यो चाहिँ हामीले जनतामा यो नारा जो छ आधा कल्चो नारा, यो आधा कल्चोलाई पुरा गरिदिउँ।
यसै क्रममा आफूहरूको पहिलो चरणको कार्यक्रम आगामी 30 अप्रेलको दिनलाई कालो दिवसको रूपमा घोषणा गर्दै सम्पूर्ण राजनैतिक दल, संघ संस्था लगायत सम्पूर्ण जनताले उक्त दिन कालो झण्डा लगाइदिने अनुरोध गरेका छन्।
बंगाल विभाजन हुँदैन भन्ने कुरो चाहिँ कति बेला, जति बेला बंगाल बनियो 1947 को 15 अगस्तमा। अब त्यति बेला 15 अगस्तमा बंगाल जुन बनियो त्यो गोर्खाल्यान्ड हुँदाखेरि त्यो विभाजन हुँदैन, किनभने 47 सालमा बंगालमा दार्जिलिङ थिएन, 50 सालमा संविधान बनियो, संविधान बनिँदाखेरि दार्जिलिङ बंगालमा थिएन, 54 सालमा गएर त्यो चाहिँ एब्जर्ब बंगालले गर्यो। त्यसो हुँदाखेरि यो बंगाल विभाजन भन्ने कुरो आउँदैन। त्यही कारणले हामी हाम्रो बंगालसित पनि कुनै किसिमको विरोध छैन, उनीहरूको अवरोध सम्झेको छैन। अनि कुरा रह्यो सिक्किमको कुरो, सिक्किम मान्छ मान्दैन भन्ने कुरोमा चाहिँ के छ भनेदेखि सिक्किमको केही शक्ति लाग्दैन, किनभने त्यो एउटा संवैधानिक संविधानभित्रको एउटा राज्य हो। संविधानले जे भन्छ त्यो उसले मान्नुपर्छ, केन्द्र सरकारले जे भन्छ त्यो उसले मान्नुपर्छ। त्यसो हुँदा उसले मान्दा पनि हुँदैन, हामीले मान्दा पनि हुँदैन। यो केन्द्रले गर्नुपर्ने, यो न्यायालयले गर्नुपर्ने कुरो छ।
यसरी नै 30 अप्रेल 1954 को दिन यस भूभागलाई बंगालमा गाभिएको हुनाले उक्त दिनलाई सबैले कालो दिनको रूपमा पालन गर्नुपर्ने मञ्चका महासचिव शंकरहाङ सुब्बाले बताएका छन्। भारत सरकारले जनताको कुनै सहमति बिना नै यस भूभागलाई अब्जर्भड एरिया एक्ट अन्तर्गत 30 अप्रेल 1954 पास गरेर बंगाल राज्यमा अन्तर्भुक्त गरेको प्रतिवादमा आगामी 30 अप्रेललाई कालो दिनको रूपमा पालन गरिनुपर्ने सिक्किम दार्जिलिङ एकीकरण मञ्चका महासचिव शंकरहाङ सुब्बाले बताएका छन्।
भारतको संविधानले हामीलाई न्याय दिन सकेको छैन। हामीलाई अन्याय भएको बुझिराखेका छौँ। यो भूभाग हाम्रो सहमति बिना दार्जिलिङको भूभाग जुन चाहिँ भूभाग चाहिँ पहिला सुरु चाहिँ पार्सियली एक्सक्लुडेड एरिया भनेर भन्थ्यो। पार्सियली एक्सक्लुडेड एरियाको जुन चाहिँ एउटा कन्सेप्सन छ, एउटा कानुनहरू छ, त्यो सेन्ट्रल लजलाई चाहिँ भारत सरकारले चाहिँ हाम्रो सहमति बिना चाहिँ चलाएको हुँदाखेरि चाहिँ स्पष्ट छ। हेर्नुहोस् यहाँनिर, no central or provincial enactment could apply to this areas unless the governor by notification so directed. गभर्नरकोबाट जनतालाई चाहिँ सूचित गर्नुपर्ने थियो। हामीलाई सूचना नदिकन यो भूभाग चाहिँ बङ्गाललाई चाहिँ एब्जर्ब गराइयो। अब भारत केन्द्र सरकारले चाहिँ यो ल्यान्ड डिभिजन एक्ट अनुसार चाहिँ गराइएको छ र त्यो हाम्रो सहमति बिना चाहिँ गरेको हुनाले चाहिँ त्यही दिनदेखि चाहिँ 30 अप्रेलदेखि चाहिँ हामी चाहिँ बङ्गालमा चाहिँ पसेका छौँ र बङ्गालमा चाहिँ आधिकारिक रूपमा चाहिँ हामीलाई पसाउनु पर्छ। पसाएको विरोधमा
होइन, पसाउनुको लागि जनताको दिनुपर्छ।
सहमति लिएन, त्यसैको विरोधमा चाहिँ जनताले चाहिँ अब यो चाहिँ त्यस दिनलाई चाहिँ केन्द्र गरेर चाहिँ त्यस दिनको विरोधमा चाहिँ कालो झन्डा चाहिँ लगाइदिनु पर्यो भन्ने हाम्रो चाहिँ जनताप्रति आग्रह हो।
शिक्षकको सजायले गम्भीर रूपमा घाइते बनेपछि एक स्कुलका छात्र हिज कालेबुङ महकुमा अस्पतालमा भर्ना भएको छ। कालेबुङ महकुमा खण्ड 2 अन्तर्गत पेदुङ सन्त जर्ज स्कुलका एक छात्र शिक्षकको सजायले गम्भीर रूपले घाइते बनेपछि हिज कालेबुङ महकुमा अस्पतालमा भर्ना भएको छ। घटना अनुसार 8 अप्रेल अपराह्न पेदुङ सन्त जर्ज स्कुलको हस्टेल जर्जियनमा बसेर पढ्ने दुईजना छात्र बिगेन थापा अनि निखिल तामाङ क्रमैले कक्षा 6 अनि 5 मा अध्ययनरत दुवै विरुद्ध हस्टेलकै एक अन्य विद्यार्थीको 1500 रुपैयाँ चोरी गरेको आरोप रहेको थियो भने उक्त विषय लिएर सोधपुछ गर्ने क्रममा हस्टेलका एसिस्टेन्ट प्रिफेक्ट तथा कम्प्युटर विषयका शिक्षक मधुसूदन कुण्डुले ती दुई विद्यार्थीहरूमाथि खाना चलाउने दाबिलोले हिर्काउनाले यसरी विज्ञानको शरीरमा यतिका निलडाम बसेका हुन्। घटनाको रातपछि भोलि बिहानै विज्ञान हस्टेलबाट भागेर घर पुगी सम्पूर्ण वृत्तान्त परिवारलाई सुनाए।
मधुसूदन कुन्दु।
कुन्डु। कुन सब्जेक्टको टिचर हो?
कम्प्युटर।
कम्प्युटरको। किन कुटेको तिमीलाई?
उयो पैसा चोर्यो भनेर चाहिँ।
पैसा चाहिँ कसको पैसा?
एउटा साथी थियो कि, खासमा चाहिँ मैले चोरेको थिइनँ होइन, त्यो मेरो साथीले चोरेको थियो कि। अन्त त्यसले चाहिँ पैसा त्यहाँबाट जम्मा 1500 पैसाबाट चाहिँ त्यसले आधी निकालेर चाहिँ चलाएर चाहिँ आफ्नै त्यहाँ उयसमा सिरकमुनि हालेको थियो होइन। त्यहाँदेखि उहाँ सरलाई चाहिँ माथि स्टडी हलमा मैले चोरेको, त्यसले चोरेको भनेर भन्ने छैन। अन्त मलाई पनि फसायो, अन्त चाहिँ कुटेको।
त्यो साथीको नाम के भन्यो?
निखिल तामाङ।
निखिल तामाङ। उसले चोरेको रहेछ?
हजुर।
कति चोरेको रहेछ?
डल्लै।
डल्लै चोरेको रहेछ। तर त्यसमा चाहिँ तिमीलाई एलिगेसन चाहिँ तिमीलाई लगायो।
हजुर।
अनि त्यो निखिल तामाङ चाहिँ कहाँ छ?
गान्तोक, अहिले पेदुङमा छ।
पेदुङ। उसलाई चाहिँ केही गरेन?
उसलाई पनि हिर्कायो।
उसलाई पनि हिर्काएको छ निकै, यसरी हिर्काएको छ तिमीलाई जस्तै कम्ती।
ए हो,
उसलाई कम्ती भएको।
कम्ती खाएको छ।
त्यहाँदेखि तिमी कसरी घर आयो?
म भागिकन।
त्यसपश्चात अस्पतालमा जचाउन पुग्दा घटना सार्वजनिक भएको हो। आफ्नो छोरोप्रति यसरी अमानवीय व्यवहार गरेको आरोपमा अभिभावकले उक्त शिक्षक विरुद्ध प्राथमिकी दर्ता गरेका छन् भने हाल पीडित छात्र अस्पतालमा उपचाराधीन छन्।
नानीहरूले चाहिँ गल्ती गर्छै गर्छ हो। अलिकति अब हामी पेरेन्ट्सलाई फोन गरिदियो भने राम्रो हुन्थ्यो। यसरी टर्चर गरेर त नानी त हामीले त्यो मार्नु राखेको होइन, नानी त एउटा पैसा सैसा दिएर होस्टेलमा राखेको हो नि त, सेफ हुन्छ भनेर राखेको। फोन गरिदियो भए हामी जान्थ्यो, रातारात जान्थ्यो नि त। अन्त अचानक फोन पनि दिएन, जब राति राखेको भए अझै कुट्छु भन्नु भयो फेरि। त्यस्तो घटनामा नानी भागेर आएको।
कालेबुङ स्थित विभिन्न आईसीएसई स्कुलहरूमा मित्रता एवं सद्भावना कायम राख्ने उद्देश्यले आज स्थानीय वृन्दावन स्कुलमा क्रस रोड्स फेस्ट सम्पन्न भएको छ। कालेबुङका विभिन्न आईसीएसई स्कुलहरूमाझ मित्रता एवं सद्भावना कायम राख्ने उद्देश्यले आज स्थानीय वृन्दावन स्कुलमा क्रस रोड्स फेस्ट सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा सीआईएसई का चीफ एक्जिक्युटिभ तथा सेक्रेटरी जेरी आर्थोन उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा Secretary of West Bengal and North East State of ASISC Navram Dey उपस्थित रहेका थिए।
कार्यक्रममा क्षेत्रका 10वटा आईसीएसई स्कूलका विद्यार्थीहरूले भाग लिएका थिए भने विद्यार्थीहरूमा अन्तर्निहित कलाको पनि आ-आफ्नै ढंगमा प्रस्तुत गरिएको थियो। कार्यक्रम अन्तर्गत मुख्य अतिथि तथा विशिष्ट अतिथिलाई सम्वर्धना पनि जनाइएको थियो। यसरी नै प्रत्येक आईसीएसई स्कूलका प्रतिनिधिहरूलाई पनि मुख्य अतिथिको बाहुलीबाट सम्मान जनाइएको थियो। बोङबस्ती स्थित सरस्वती निम्न बुनियादी पाठशालाको आज एक सभा सम्पन्न भएको छ भने विद्यार्थीहरूलाई पीटी ड्रेस पनि प्रदान गरिएको थियो। बोङबस्ती स्थित सरस्वती निम्न बुनियादी पाठशालाको आज एक सभा सम्पन्न भएको छ। सभामा विशेष स्कूल पक्षका विविध विषयहरूमाथि चर्चा परिचर्चा गरिएको थियो। स्कूल एटेन्डेन्स कमिटिका प्रेसिडेन्ट गायत्री त्रिपाठीको अध्यक्षतामा सम्पन्न उक्त सभामा स्कूलकी प्रिन्सिपल इन्दिरा अधिकारी, शिक्षक शिक्षिकागण, स्कूल सञ्चालन समितिका प्रतिनिधिहरू लगायत अभिभावकहरूको पनि उपस्थिति रहेको थियो। यसै अवसरमा स्कूलका विद्यार्थीहरूलाई अध्यक्ष गायत्री त्रिपाठीको बाहुलीबाट पीटी ड्रेस पनि वितरण गरिएको थियो। यसरी नै स्कूलको अवस्था जीर्ण बनेको विषय लिएर पनि सभामा चर्चा गरिएको थियो। हाल स्कूल जीर्ण अवस्थामा रहेको कारण विद्यार्थीहरूलाई पठन पाठन गर्न अत्यन्तै असुविधा भइरहेको प्रिन्सिपल इन्दिरा अधिकारी बताउँछिन्। यसर्थ सरकार समक्ष एक पक्का स्कूलको निर्माण गरिदिने पनि उनले अपील गरेकी छन्।
अनि हाम्रो यो स्कुल बहुतै नाजुक अवस्थामा छ, यसलाई राम्ररी बनाइदिया जाओस् भन्ने चाहिँ हाम्रो यो सभासदलाई पनि हामीले डाकेका थियौँ, तर उहाँको अहिलेसम्म उपस्थिति भएको छैन, सायद आउनुहुन्छ होला।
यो स्कुल मर्मतीको निम्ति स्कुल पक्षले केही पहलहरू गर्नुभएको छ कि छैन?
हामीले पहल चाहिँ यस्तो प्रकारले गरेका छौँ, स्कुल पक्षले मर्मती मात्रै नगरेर यसलाई नै तलैदेखि नै फाउन्डेसनदेखि नै राम्रो राम्रो आरसीसी गरेर माथि ल्याइदियोस् भन्ने हाम्रो इच्छा छ। माथि च्यादर फेर्ने भन्छ, कहिले कहिले काठ फेर्ने भन्छ, त्यसो गर्दा चाहिँ हाम्रो स्कुलको स्थिति राम्रो छैन। म आफै पनि कतिपल्ट यस स्कुलबाट छिरेको छु, त्यसले गर्दा नानीहरू यो धमिरा लागेको स्कुलमा पट्टाइ भत्किएर छिरेर नानीहरूको अवस्था अलिक शोचनीय हुने ठाउँमा छ।
स्कुलको
बहुतै असुविस्ता हामीले यहाँ झेलेका छौँ। हामी कन्ट्रिब्युट गरेर पनि कतिवटा दैलो खिड्कीहरू बनाउँछौँ। अहिले भर्खरै पनि यहाँ तलको एउटा दैलो बनाइयो र आफ्नै अलिअलि आएको त्यो 4000 5000 रुपियाँबाट हामी त्यसरी नै यहाँ चलाउँदैछौँ। कुनै बेला दैलो भत्किन्छ, कुनै बेला पटाइ भत्किन्छ, यस्तै प्रकारले हामीले यहाँ चलाउँदैछौँ। आरसीसी गरिदिए अति उत्तम हुने थियो, बरु एउटै कमरा बनाइदियोस् सरकारले। पहिला एमएलएले एउटा कमरा बनाइदिएको छ, अब बरु जिटिएबाट एउटै कमरा बनियोस् तर राम्रो बनियोस् भन्ने।
यस विषय लिएर क्षेत्रीय सभासदसँग कुरा गर्नुभएको भएन,
हजुर, पहिला पनि गरेको, उहाँले आएर हेरेको पनि, उहाँसँग यो सबै कुराकानी भइरहेको छ हाम्रो।
उहाँले के भन्नुहुन्छ?
उहाँको भनाइ छ अब अहिले आएको पैसालाई चाहिँ युटिलाइज गरौँ, तर म पछाडि यो स्कुललाई चाहिँ अपग्रेड गराउँछु, जुनियरसम्म बनाउने मेरो इच्छा छ, यसलाई म तलैबाट सडकको छेउबाटै म फाउन्डेसन गरेर यसलाई ल्याउँछु भन्ने उहाँको राम्रो विचार छ।
गत केही दिन अघि जीटीए प्रमुख विमल गुरुङको बाहुलीबाट शिलान्यास गरिएको सर्कुलर रोडको आज कालेबुङमा भूमि पूजन गरी खनन कार्य आरम्भ गरिएको छ। गत केही दिन अघि कालेबुङ रामकृष्ण रंगमञ्चबाट जीटीए प्रमुख विमल गुरुङले कालेबुङको निम्ति 5वटा योजनाहरूको शिलान्यास गरेका थिए। यसै अन्तर्गत कालेबुङ छिबो बस्ती हरिजन लाइनदेखि 6 माइलसम्म पुगेर जोडिने एउटा सर्कुलर रोडको शिलान्यास पनि उनले गरेका थिए। विशेष कालेबुङको सुन्दरीकरण तथा अन्य सुविधाहरूलाई लिएर यसरी दुर्पिन हरिजन लाइनबाट 6 माइलसम्म सो सर्कुलर रोड निर्माण गरिने भएको हो। यसै क्रममा आज क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाको बाहुलीबाट उक्त सर्कुलर रोडको भूमि पूजन गरी खनन कार्य आरम्भ गरिएको छ।
जीटीए पर्यटन विभाग अन्तर्गत रहेको यस रोड निर्माण कार्यले कालेबुङवासी सँगै क्षेत्रवासीहरूमा पनि विशेष सुविधा हुने भएकोमा गाउँवासी हर्षित छन्। यसरी क्षेत्रमा रोड निर्माण कार्य आरम्भ भएकोमा खुसी प्रकट गर्छन् यसरी गाउँवासी।
छेउ बस्तीले बहुत स्ट्रगल गरेको, यो बाटो खनेको कम्ती भन्यो भने हाम्रो 15-16 वर्ष भइसक्यो हो, आजसम्म केही भएको छैन। अब अहिले चाहिँ अलिअलि यो ढुङ्गाहरू बिछाउँदै थियो होइन, अब यसलाई फेरि अर्को प्रोजेक्ट आएर अब गर्दैछ भने अब हामी हिजै क्लियर गरिदिएको छौँ। यो बाटो चाहिँ अब कम्प्लिट नहिन्जेलसम्म चाहिँ हामी पनि हल्लिँदैनौँ। अब हाम्रै कमिटी छ, हामीले नै कमिटी बनाएको छौँ, हामीले हाम्रोबाट चाहिँ यति नै छ, कम्प्लिट चाहिँ होस् बस।
यसका साथै यस कार्यमा सम्पूर्ण गाउँले साथै आफ्नो पूर्ण सहायता रहने क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाले जनाएकी छन्।
आज जुन चाहिँ यो रोड बनिँदैछ है, यो सर्कुलर रोड यहाँनिरको जनसाधारण, यहाँको पब्लिकलाई नै फाइदा हुन्छ। किनभने पब्लिकलाई मात्रै नभएर यहाँको कालिम्पोङ होल टाउनलाई पनि फाइदा हुन्छ। किनभनेदेखि यो जुन सर्कुलर रोड चाहिँ बन्ने जरुरी छ, बनिएपछि चाहिँ कालिम्पोङको ट्राफिक, मेन त ट्राफिक पनि एउटा क्लियर हुन्छ र ठुलो गाडीहरू, आर्मीको गाडीहरू यहाँबाट हिँड्ने हुन्छ है। र यहाँको जुन पब्लिक छ, पब्लिकलाई चाहिँ के हुन्छ भने टुरिज्मको उहाँहरूले धेरै यहाँबाट बेनिफिट पाउनुहुन्छ र उहाँहरूको आफ्नो आफ्नो जमिनहरू छ है, जो जसको जमिन छ त्यो जमिनको पनि भ्यालु बढेर जान्छ र यहाँको जति पनि पब्लिकहरूले आफ्नो टुरिज्मबाट होमस्टेहरू धेरै प्रकारले उनीहरूले केही गरेर उनीहरूको जिन्दगी है, उनीहरूको भविष्यको जिन्दगीहरू पनि उहाँहरूले।
यो रोडको जमिनदाताहरूको लागि चाहिँ के व्यवस्था गर्नुभएको छ?
जमिनदाताहरूलाई त्यस्तो व्यवस्था त अब त्यस्तो खालको उयोमा छैन है। र उहाँहरूसँग बसेर हामीले एउटा जो जसले जमिन दिनुहुँदैछ उहाँहरूलाई एउटा हामीले कमिटी बनाइदिएको छौँ है। र कमिटी चाहिँ कस्तो प्रकारले भन्दाखेरि यो रोडबाट उहाँहरूलाई पैसा दिने कुनै त्यस्तोहरू छैन, तर त्यो कमिटीले चाहिँ आफ्नो जमिनको जुन प्रकारले बाटो बनिँदाखेरि जमिनलाई पनि उहाँहरूको उयो सपोर्ट हुनुपर्छ, जमिनलाई पनि एउटा प्लमहरू दिएर त्यो पछिको दिनमा पहिरो जाने यस्तोहरूबाट चाहिँ उहाँहरूले चाहिँ एकदम कडाकडी कन्ट्र्याक्टरहरूलाई है, यहाँ जति पनि बाटो बनाउनु इन्जिनियरहरूलाई उहाँहरूले चाहिँ यो कुरो चाहिँ यहाँ हुनुपर्छ भन्ने एउटा कमिटी नै हामीले गर्दैछौँ।
लोवर इच्छे नेपाल गाउँमा सप्ताहव्यापी श्रीमद् भागवत महायज्ञ सम्पन्न भइरहेको छ भने आज विशेष रूपमा राष्ट्रिय स्वयंसेवक संगठन मन्त्री तथा अखिल भारतीय प्रचारक प्रमुख आदित्य चरण दत्त उपस्थित रहेका थिए। लोवर इच्छे नेपाल गाउँमा हाल सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञ सम्पन्न भइरहेको छ भने आज महायज्ञमा विशेष रूपले राष्ट्रिय स्वयंसेवक संगठन मन्त्री तथा अखिल भारतीय प्रचार प्रमुख आदित्य चरण दत्त उपस्थित रहेका थिए। यसरी नै महायज्ञमा कालेबुङ साई समितिका प्रतिनिधि विवेक कुमार पाण्डे, मंगलधामका प्रतिनिधि आरएसएस दार्जिलिङका समीर घोष आदि पनि उपस्थित रहेका थिए। महापुराणमा प्रत्येक दिनको कार्यक्रम अनुरूप आज पनि भजन कीर्तन, कथा प्रवचन आदि सम्पन्न भएको थियो। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।